युवाहरूलाई हाम्रै देशमा केही उहरू काम रोजगारी दिएको भए सायद यस्तो भोग्न पर्थेन होला। यो फिल्मले अहिले यो मोड लिन सक्थेन होला। यति दर्दनाक छ यो फिल्म।
विदेश गएर उहाँ विदेशको भूमिमा गएर फेरि नेपालमै दुःख गर्नुपर्ने जस्तो लाग्यो कि मलाई चाहिँ।
यो सरकारको आँखा खुलोस्, यो फिल्म हेरेर सरकार पक्षको आँखा खुलोस्, देशमा उद्योग धन्दाहरू खोलुन्, बाहिर जाने जुन युवाहरू छन् त्यो स्वदेशमा आफ्नै देशमा केही कल कारखानाहरू उद्योग धन्दा खोलेर यहीँ हाम्रो नेपालमै स्वर्ग बनाओस्, त्यही हो हाम्रो चाहना।
चाहिँ नेपालीको कथा बोकेको छ। अन्तिम सिनले चाहिँ मलाई पनि टच गर्यो, एकदमै राम्रो लाग्यो।
तपाईँ रोयो भन्नुभयो, काजल त फेरि केही पनि बिग्रेको छैन, किनकि
मैले लगाएर आइसकेँ वासरुममा गएर।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
कस्तो लाग्यो?
राम्रो लाग्यो, रुन नि मन लाग्यो लास्टमा।
रुन मन लाग्यो। कुन चाहिँ सिनले रुवायो?
अलिकति विदेश गएर उहाँ विदेशको भूमिमा गएर फेरि नेपालमै दुःख गर्नुपर्ने जस्तो लाग्यो कि मलाई चाहिँ।
कस्तो लाग्यो?
नेपालमै बसेर दुःख गरौँ, विदेशमा यस्तो दुःख पाइन्छ भनेर।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम राम्रो फिल्म, राम्रो छ चोइस एकदम है। अहिलेसम्मको नेपाली फिल्ममा राम्रो कोशेढुङ्गा साबित गरेर।
राम्रो रहेछ, एकदमै राम्रो।
कुन पार्ट चाहिँ बेसरी मन पर्यो हजुरलाई? कुन पार्टमा रुनुभयो?
पछाडि हाफ टाइम पछाडि चाहिँ।
हाफ टाइम पछाडि रुनुभयो। आमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो।
कुन पार्ट चाहिँ एकदम राम्रो लाग्यो हजुरलाई? कुन पार्ट चाहिँ एकदम राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो सर, एकदमै। फेरि हेर्न आउने हो म त।
कुन पार्ट चाहिँ एकदम मन पर्यो?
मलाई हाफ टाइम पछि सबै राम्रो लाग्यो, एक पार्ट होइन पुरै नै। हाफ टाइम पछि पैसै रहेछ सबै।
कुन पार्ट राम्रो लाग्यो हजुरलाई?
त्यो हिरो चाहिँ बाहिर गएर त्यो गरेको जुन फाँसीको गरेको थियो नि, त्यहाँनिर उ गर्दा चाहिँ एकदमै चित्त दुखेर आयो। यो युवाहरूलाई हाम्रै देशमा केही उहरू काम रोजगारी दिएको भए सायद यस्तो भोग्न पर्थेन होला। यो फिल्मले अहिले यो मोड लिन सक्थेन होला। यति दर्दनाक छ यो फिल्म।
यो फिल्म बनाउने टिमलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। यो सरकारको आँखा खुलोस्, यो फिल्म हेरेर सरकार पक्षको आँखा खुलोस्, देशमा उद्योग धन्दाहरू खोलुन्, बाहिर जाने जुन युवाहरू छन् त्यो स्वदेशमा आफ्नै देशमा केही कल कारखानाहरू उद्योग धन्दा खोलेर यहीँ हाम्रो नेपालमै स्वर्ग बनाओस्, त्यही हो हाम्रो चाहना चाहिँ।
कस्तो लाग्यो दाइ? राम्रो लाग्यो। कुन पार्ट चाहिँ एकदम मन पर्यो हजुरलाई? आमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। कुन पार्ट चाहिँ एकदम मन पर्यो हजुरलाई?
अब सबै मन परेछ।
सबै मन पर्यो। कस्तो लाग्यो?
एकदम बवाल लाग्यो।
बवाल लाग्यो। कुन पार्ट चाहिँ बवाल लाग्यो नि हजुरलाई?
त्यो छैन त्यो दिदी रुनु भएको, त्यो रुनु भएको क्या,
केटी है,
दिदी रुनु भएको मन पर्यो।
त्यो पनि राम्रो है। त्यही भएर त्यो मान्छेहरू होइन, केटाहरू विदेश नजाऊ, नेपालमा के गरेर खाऊ, त्यस्तो त्यस्तो हुन्छ। अर्को
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम दामी लाग्यो। त्यही हो।
यो फिल्म चाहिँ अब कुन पार्ट चाहिँ एकदम बवाल?
अब यही पार्ट दामी छ होइन, नेक्स्ट पनि निकाल्नुपर्छ।
नेक्स्ट पनि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
निकाल्नुपर्छ।
भिडियो एकदम वान अफ the best, एकदम मजा लाग्यो मलाई चाहिँ।
मजा लाग्यो। अब यो फिल्म बनाउने टिमलाई के भन्नुहुन्छ? मुभी
नमस्ते, एकदमै राम्रो लाग्यो मुभी, चलचित्र एकदम राम्रो लाग्यो। अहिलेको एकदमै वास्तविक यथार्थ अनि सबै नेपालीहरूको लागि चाहिँ नेपालीको कथा बोकेको छ। अन्तिम सिनले चाहिँ मलाई पनि टच गर्यो, एकदमै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। मुभीको कुन पार्ट चाहिँ एकदम बेस्ट लाग्यो हजुरलाई? हेरौँ हेरौँ चाहिँ कुन पार्टले बनायो?
मेरो चाहिँ मैले आधी हेर्न पाइनँ, किनकि मैले धेरैजना बच्चाहरू धेरैजना मैले मान्छे लिएर आएको थिएँ कि, अनि मैले मिलाउँदा मिलाउँदा सुरुको पार्टहरू चाहिँ हेर्न पाइनँ, फेरि नै हेर्नेछु। तर लास्टको पार्टहरू जति अन्तिम अन्तिममा जति गयो त्यति नै टच भइरहेको थियो।
अब फेरि नयाँ आउने दर्शकहरूलाई चाहिँ तपाईँको सुझाव के छ यो मुभी हेरेर?
कोशेढुङ्गा चलचित्र एकदमै राम्रो छ, सबैजना आएर हेरिदिनु होला, माया गरिदिनु होला। नेपाली चलचित्रलाई माया गर्नुपर्छ, राम्रो चलचित्र आउँदाखेरि जे होस् माया गर्नुपर्छ।
अनि यो मुभीको एकदम बेस्ट पार्ट हजुर रुनुभयो कि रुनु भएन? धेरै रोएँ भन्नुहुन्छ,
म सँगसँगै मेरो वरिपरिको बच्चाहरू चाहिँ मैले धेरैजना भाइ बहिनीहरू र मैले धेरै फ्यामिली लिएर आएको थिएँ, हामी धेरैजना ग्रुप आएको थियौँ र वरिपरि सबैजना रोइरहेको थियो, मैले उनीहरूलाई हँसाएँ, तर अन्तिम सिनले चाहिँ मलाई पनि टच गर्यो।
तर तपाईँ रोयो भन्नुभयो, काजल त फेरि केही पनि बिग्रेको छैन, किनकि रोयो भने
टच गरेर रुनु।
मैले लगाएर आइसकेँ वासरुममा गएर।
काजल बिग्रिन्छ कि हाफ टाइम पछाडि मात्र रुवाएको छ नि त तपाईँ त।
होइन आधी होइन, सुरुको पार्ट मैले हेर्नै पाइनँ, किनकि मैले चाहिँ धेरैजना फ्यामिली लिएर आएको थिएँ र सुरुको पार्ट हेर्न पाइनँ मैले, अनि आधी नै हेर्न पाइनँ, मिलाउँदा मिलाउँदा नै एकदमै गाह्रो भयो। जब पछाडिको पार्टहरूमा गएँ, अन्तिम पार्टहरूले एकदमै टची छ, एकदमै त्यो जब खोल्न मिल्दैन तर एकदमै राम्रो छ कि अन्तिम पार्टहरूमा कि अन्तिम अन्तिममा, किनकि मैले अन्तिमतिर मात्रै हेर्न पाएको हो साँच्ची भन्नुपर्दा।
अन्तिमतिर हेर्नुभयो, कस्तो काम गजब लाग्यो?
सबैजना एक सय एक हुनुहुन्छ, यसमा तुलना गर्नै मिल्दैन जस्तो लाग्छ मलाई, सबैजना एक सय एक नै हुनुहुन्छ।
तपाईँ फिल्ममा कहिले आउने? यति राम्रो हुनुहुन्छ तपाईँ पनि, हेर्दै हिरोइन जस्तो ग्ल्यामर, ओ my God.
तपाईँले मैले थाकिसकेँ, म अब अरूलाई चान्स दिइरहेको छु नि त। यस्तो राम्रो राम्रो एक्टरहरू आउनु भएको छ अहिले, सबैजना यस्तै राम्रो राम्रो कलाकार।
हो, आउनु पर्यो नि त फेरि, फेरि आउनु पर्यो नि त।
हजुर अब हजुरहरूले ल्याइदिनु न ल।
हो, आउन चाहिँ कतिको मन छ फिल्ममा अझै?
यही क्षेत्रको मान्छे हो, अवश्य एक दिन आउँछु होला नि होइन, राइट टाइम सही समय आएको दिन।
फेरि कहिले फेरि देख्न सक्छौँ त तपाईँलाई अब?
भगवान्, अहिले कोशेढुङ्गाको कुरा गर्नु न।
ओके, कोशेढुङ्गाको मन परेको पार्ट
सबै पाठहरू मैले भने सुरुको पाठहरू हेर्नै पाइनँ होइन, किनकि मैले धेरैजना मान्छे लिएर आएको थिएँ, धेरैजना परिवार लिएर आएको थिएँ, किनकि मेरो भाइ बहिनीहरू अझ शनिबारको दिन त्यो मिलाउँदा मिलाउँदा अनि पिकअप गर्दाखेरि एकदमै टाइम लाग्यो मलाई। सुरुको पाठहरू हामी मेरो बहिनीहरू कसैले पनि हेर्न पाएन, हामीले सबै मिलाउँदै टाइम गयो। तर जति मैले हेरेँ तर एकदमै मन छोयो क्या, एकदमै राम्रो, एकदमै मन नै छोएको साँच्चै भन्नुपर्दा।
सेकेन्ड पार्ट हेर्नु भएको रहेछ होइन?
सेकेन्ड पार्ट
सो शीतलजीले जसरी माया गर्नुभएको छ नि, त्यो त्यागले त्यो लेभलमा तपाईँ कसैलाई माया गर्नु भएको छ छैन, अथवा गर्न चाहनुहुन्छ कि हुन्न?
हजुर, भगवान्
नेक्स्ट लेभलको त्यो चाह,
तपाईँ के सुन्न चाहनुहुन्छ?
तपाईँ जे भन्न चाहनुहुन्छ त्यही
यति गलत भनेछु भने
स्वीकार्य छ।
साँच्ची? जसरी त्यहाँ प्रेम गर्नु, प्रेम जसरी त्यहाँ प्रेमको लागि आफ्नो त्याग गरेको छ नि, सायद त्यो अवश्य आउँछ त्यो एक दिन।
तपाईँ त्याग गर्दै हुनुहुन्छ, तपाईँको पनि त्याग गर्दै हुनुहुन्छ त्यसरी नै।
हजुर, प्रेम अन्ध हुन्छ भनेर त देखाइरहेछ नि त होइन चलचित्रमा।
तपाईँलाई प्रेमले कतिको अन्धो बनायो लाइफमा अहिलेसम्म?
मैले अघि नै भने के सुन्न चाहनुहुन्छ?
सत्य
उज्यालो
उज्यालो बनायो, अन्धकार
एकदमै। कहिले पनि प्रेमले कहिले पनि अन्धकारमा पुर्याउँदैन, जे हुन्छ राम्रैको लागि हुन्छ होइन र?
राम्रैको लागि भइरहेछ। Okay, so.
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।